नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि नेपालीको कक्षामा स्वागत छ। आज हाम्रो विषयवस्तु रहेको छ लेख्य चिन्ह, काल र पक्षको पहिचान, प्रयोग र अभ्यास। आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस्, यस छलफल कार्यक्रममा सहभागी हुनुहोस्। यस कक्षामा तपाईहरू आफ्ना पाठ्यपुस्तकहरू, कापी कलमहरू पनि लिएर तयार हुनुहुन्छ, होइन त? ल, आज हामी सबैभन्दा पहिला चाहिँ आज दुईवटा पाठ्यवस्तु रहेको छ। एउटा लेख्य चिन्ह, दोस्रो चाहिँ काल र यसका पक्षको पहिचान, प्रयोग र अभ्यास। सबैभन्दा पहिला सुरुमा चाहिँ लेख्य चिन्हको बारेमा हामी छलफल गर्छौँ। अब लेख्य चिन्हहरू हामीले प्रयोग गर्दै आएका छौँ। लेख्य चिन्हबाटै शब्दबाटै स्पष्ट छ, लेखाइमा प्रयोग हुने चिन्हहरू, लेखाइमा प्रयोग हुने चिन्हहरूलाई नै लेख्य चिन्ह भनिन्छ। अब एकचोटि यहाँ हेर्नुहोस् है, एउटा पहिला अनुच्छेदबाट सुरु गरौँ। यहाँ एउटा अनुच्छेद छ, तपाईँहरू पनि पढ्नुहोस् है, म सँगसँगै पढ्नुहोस् र अन्दाज गर्नुहोस् यहाँ कुन कुन चिन्हहरू प्रयोग गरिएको छ। कहाँ धनी हुनु, धनी भएर मैले यस्तो कुरा गरेकै होइन। साँच्चै तपाईँले यसो भन्दा त मेरो चित्त दुख्यो। मैले तपाईँलाई समेत परोक्ष चोर ठहर्याएकी छु। प्रत्यक्ष चोर नै मात्र चोर हुन्छ र? चोरीको सामान उपयोग गर्ने पनि त चोर नै हुन्छ नि। तपाईँ आफ्नो अनुहारका कुनै रेखा पनि नखत्म्याइ होइन भन्न सक्नुहुन्छ? किन त्यसरी टोलाउनु भयो? तपाईँले चोरीका सामान उपयोग गर्नुभएको छैन रे, तै सम्झी हेर्नुहोस् त। पछि मैले भनिसकेपछि ए हो त नभन्नु होला नि। यहाँ हेर्नुहोस् त, यहाँ कहाँ हुनु पछाडि एउटा चिन्ह प्रयोग भएको छ, त्यो लेख्य चिन्ह हो। त्यो के चिन्ह होला भन्नुहोस् त? हो, ठिक छ, त्यो लेख्य चिन्ह प्रश्नवाचक चिन्ह। त्यस्तै यहाँ होइन पछाडि एउटा चिन्ह छ, यो कुन चिन्ह हो? विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो ठिक छ, पूर्ण विराम चिन्ह। त्यस्तै चित्त दुख्यो पछाडि एउटा चिन्ह प्रयोग भएको छ, यो पनि पूर्ण विराम नै हो। अब त्यस्तै ठहर्याएकी छु पछाडि प्रयोग भएको चिन्ह पनि पूर्ण विराम नै हो। हुन्छ र पछाडि चिन्ह छ, यो प्रश्नवाचक चिन्ह। त्यस्तै यो के चिन्ह हो? हो, उद्गार चिन्ह वा विस्मयसूचक चिन्ह। त्यस्तै यो प्रश्नवाचक चिन्ह, यो पनि प्रश्नवाचक चिन्ह हो। त्यस्तै यो हेर्नुहोस् त, छैन रे पछाडि, यो पनि प्रश्नवाचक चिन्ह, यो पूर्ण विराम। यो के भन्नुभयो? उद्गार वा विस्मयसूचक, विस्मयादिबोधक चिन्ह। ल, अब हामीले यी चिन्हहरू त चिन्यौँ। त्यस्तै योभन्दा बाहेक पनि अरू चिन्ह हुन्छन् कि, यति नै होला कि के होला, यसको बारेमा हामी छलफल गरौँ र यी चिन्हहरू कहाँ कसरी प्रयोग गर्ने, कसरी प्रयोग हुन्छन्, यसका बारेमा पनि हामी अध्ययन गरौँ। एकचोटि हेर्नुहोस् त, लेख्य चिन्हको परिचयको सन्दर्भमा लेखाइका क्रममा आवश्यकता अनुसार प्रयोग गरिने विभिन्न चिन्हहरूलाई नै लेख्य चिन्ह भनिन्छ। त्यस्ता चिन्ह किन प्रयोग गरिन्छ भने त्यस्ता चिन्हहरू प्रयोग नगर्दा लेखकको आशय वा अर्थलाई पाठकले बुझ्न सक्दैन। त्यसैले आफूले भन्न वा बुझाउन खोजेका कुरालाई स्पष्ट ढङ्गमा अभिव्यक्त गर्न उचित रूपमा लेख्य चिन्हहरूको प्रयोग गर्नुपर्छ। लेख्य चिन्हहरूको प्रयोग गर्दा अर्थ स्पष्ट हुने, भनाइलाई महत्त्व पुग्ने र आशयलाई नखजमज्याइकन यी चिन्हहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यो चिन्हहरूको प्रयोग हुन सकेन भने लेखाइको अर्थमा विभिन्न परिस्थितिहरू अथवा बुझाउन खोजेको सन्दर्भ, उपयुक्त अर्थ, आरोह, अवरोह आदि बुझ्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले लेखाइ चिन्हको प्रयोग गर्नुपर्छ। अब यी लेख्य चिन्हहरू कुन कुन हुन् र ती कसरी कसरी प्रयोग गर्ने यसको बारेमा एकचोटि हेर्नुहोस्। यहाँ सबैभन्दा पहिला अल्पविरामको बारेमा दिइएको छ। एकचोटि यो स्लाइडमा पनि पढी हेर्नुहोस् त। अल्पविराम भनेको के रहेछ? अल्पविराम भनेको छोटो विश्राम हो। एउटा वाक्यमा प्रयोग हुने समान भूमिका भएका पदहरू तथा संयुक्त वाक्यका वाक्यखण्डहरू छुट्याउन अल्पविरामको प्रयोग गरिन्छ। अर्थात् यसो भन्नुको अर्थ समान तहका शब्दहरू क्रमशः प्रयोग गर्नु पर्यो भने, जस्तो यहाँ उदाहरणको लागि उनीहरूले आँप, स्याउ, सुन्तला र केरा खाए। यहाँ आँप पछाडि अल्पविरामको प्रयोग भएको छ, स्याउ पछाडि छ। यसरी प्रयोग हुने चिन्हहरू अल्पविराम हुन्। त्यस्तै किसानहरू बजार गए, मल बिउ किने अनि घरतिर फर्किए। हो, यहाँ गए पछाडि पनि चिन्ह प्रयोग भएको छ। भो म त उता जान्न, यो वाक्यमा पनि भो पछाडि यस्तो चिन्ह प्रयोग भएको छ। यस्तै अब अर्को चिन्ह हो अर्धविराम। अर्धविराम चिन्ह हेर्नुहोस् त, माथि थोप्लो अनि तल अल्पविराम, यस्तो चिन्ह चाहिँ अर्धविराम हो। यो अर्धविराम अल्पविरामभन्दा माथिल्लो चिन्ह लामो वाक्यखण्डलाई छुट्याउन यसको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, उनीहरू बजार जाउन्, कापी कलम र पुस्तक किनुन्, यताउता घुमुन् र साँझ घर फर्क्यौँ। यसरी जाउन् पछाडि अर्धविरामको प्रयोग भएको छ, कापी कलम र पुस्तक किनुन् पछाडि अर्धविरामको प्रयोग भएको छ। त्यस्तै यताउति घुमुन् र साँझ घर फर्क्युन् पछाडि पूर्णविराम प्रयोग भएको छ। यसरी वाक्यखण्डहरू छुट्याउने सन्दर्भमा अर्धविरामको प्रयोग भएको छ। अब त्यस्तै हेर्नुहोस्, अर्को चिन्हको बारेमा हेर्नुहोस्। अर्को पूर्णविराम। वाक्य वा भनाइ पूर्ण भएपछि दिइने चिन्ह नै पूर्णविराम हो। अब यसको एउटा भनाइ टुङ्गिसकेपछि यस्तो चिन्हको प्रयोग गरिन्छ। देवकोटाले थुप्रै कृतिहरू लेखेका छन्, यस पछाडिको चिन्ह पूर्णविराम छ। हामी भोलि पोखरा जानेछौँ, तिमीहरू राम्रोसित पढ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ जानेछौँमा जाने र छौँ छुट्याउनु पर्थ्यो, एकै ठाउँ भएछ, सच्याएर पढ्नुहोला। त्यस्तै गरी प्रश्न चिन्ह हेर्नुहोस् त, यो प्रश्न चिन्ह हो। कुनै पद तथा वाक्यले प्रश्न बुझाउनु पर्दा प्रयोग गरिने चिन्हलाई प्रश्न चिन्ह भनिन्छ। जस्तै उनीहरू कहाँ गए प्रश्न छ, को, नेपालमा कति जातका चराहरू पाइन्छन्, यस्तै प्रश्न गर्ने सन्दर्भमा र अन्य कहिलेकाहीँ शब्दको पछाडि मात्रै लाग्दाखेरि पनि यसले प्रश्न जिज्ञासाको जन्म गराउँछ। जस्तो को भन्ने बित्तिकै यसले पनि जिज्ञासा पैदा गरेको छ। यो जिज्ञासा पैदा गर्न प्रयोग गरिने जिज्ञासाका सम्बन्धमा अथवा प्रश्न बुझाउन यस्तो चिन्हको प्रयोग गरिन्छ, जसलाई प्रश्न चिन्ह भनिन्छ। हामीले बारम्बार प्रयोग गर्दै आएका चिन्हहरू नै हुन् यी। त्यस्तै अर्को चिन्हको बारेमा हेर्नुहोस्, उद्गार चिन्ह। माथि पूर्णविराम जस्तो तल सानो थोप्लो भएको, यो आश्चर्य, हर्ष, घृणा आदि भाव व्यक्त गर्ने पद तथा वाक्यमा प्रयोग गरिने चिन्हलाई उद्गार चिन्ह भनिन्छ। यसलाई आश्चर्यबोधक वा विस्मय सूचक पनि भनिन्छ। कतै कतै विस्मयादि बोधक चिन्ह पनि भनेर दिएको पनि पाइन्छ। कुरा एउटै हो। अब जस्तो दत्त पछाडि पनि हामी यस्तो चिन्ह प्रयोग गर्न सक्छौँ, स्याबास पछाडि पनि चिन्ह प्रयोग गर्न सक्छौँ, राम राम पछाडि पनि यस्तो चिन्ह प्रयोग गर्न सक्छौँ, हरे शिव पछाडि पनि यस्तो चिन्ह प्रयोग गर्न सक्छौँ, छिची थुक्क। अब यस्तो सूचना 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 लेख्दाखेरि पनि यस्तो चिन्हको प्रयोग गरिएको पाइन्छ। अब यो उद्गार चिन्ह। अब खुसियाली प्रकट गर्दा, विस्मय प्रकट गर्दा, हर्षको भाव प्रकट गर्दा यस्ता चिन्हहरू, दुःखको भाव प्रकट गर्दा, भावमा भावहरू प्रकट गर्दा आश्चर्य, विस्मय, हर्ष, घृणा आदि प्रयोग गर्दाखेरि यस्तो चिन्हको प्रयोग गरिन्छ। अब अरू चिन्हको बारेमा पनि हेरौँ है त। योजक चिन्ह, यहाँ स्लाइडमा पनि हेर्नुहोस्, योजक चिन्ह, यो योजक चिन्ह हो। शब्द वा पद जोड्ने चिन्हलाई योजक चिन्ह भनिन्छ। योजकको अर्थ हो जोड्ने, जोड्नेवाला। यसलाई समस्त शब्दका बीचमा तथा कापीका दाहिनेपट्टि शब्द नअटेमा प्रयोग गर्ने गरिन्छ। जस्तै आमा बाबु, गुरु चेला, सुख दुःख, जेठो भाठो जस्तो कापीको सन्दर्भमा चाहिँ यहाँ हेर्नुहोस्, हिजो बिहानैदेखि उनीहरूले अनावश्यक न्यु झिकेर हामीसित झगडा गर्न खोजिरहेका छन्। यहाँ उनीहरू पछाडि नहटेकोले यहाँ ले तल्लोमा लेखिएको छ। त्यस्तै हामीसित यो जोडी नै हो, एकै ठाउँमा लेख्नुपर्ने, यहाँ नहटेर यो योजक चिन्ह प्रयोग गरेर तल देखाइएको छ। यस्तो सन्दर्भमा पनि यो योजक चिन्हको प्रयोग गरिन्छ। अब त्यस्तै अर्को हेर्नुहोस्, कोष्ठक चिन्ह। कोष्ठक कुनै पदको अर्थ स्पष्ट पार्न, अर्को भाषाको शब्द लेख्न तथा अङ्कलाई अक्षरमा बताउन प्रयोग गर्ने चिन्हलाई कोष्ठक चिन्ह भनिन्छ। उदाहरण हेर्नुहोस् त, नेपाल स्वाधीन फुक्का स्वतन्त्र राष्ट्र हो, त्यसको अर्थ बुझाउन त्यहाँ कोष्ठकभित्र शब्दहरू राखेर कोष्ठक चिन्हको प्रयोग गरिएको छ। अचेल सुसाङ्ख्य कम्प्युटरको प्रयोग बढ्दैछ। सुसाङ्ख्य कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ, यो अर्को भाषामा कम्प्युटर। यसरी नेपालको जनसङ्ख्या 2 करोड 50 लाख पुग्दैछ, 2 करोड 50 लाख आदि वा 3 करोड हामी यसरी लेख्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, अब यो उद्धरण चिन्हको सन्दर्भ छ। उद्धरण अरूको भनाइ वा लेखाइलाई जस्ताको तस्तै सार्नु पर्दा वा अरूको भनाइलाई प्रयोग गरिने, अरूको भनाइलाई सङ्केत गर्दै प्रयोग गरिने चिन्हलाई उद्धरण भनिन्छ। यसलाई दुवैतर्फ प्रयोग गर्नुपर्छ। कुनै पुस्तकको वा विशेष शब्द लेख्नुपर्दा यसलाई एकल रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, महाकवि देवकोटाले भनेका छन्, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। या उनको भनाइ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यसलाई लेखिएको छ। हामी अङ्ग्रेजीमा यसलाई इन्भर्टेड कमा पनि भन्ने गर्छौँ। देवकोटाको मुनावदन लोकप्रिय कृति हो। यो कृतिमा एउटा मात्र एकल दिए पुग्छ, त्यसैले यहाँ एउटा दिएको छ। यस्तै तपाईँहरू पनि अन्य ठाउँमा पनि अभ्यास गर्नुहोस्, प्रयोग गर्नुहोस् है त। अब हामीले लेख्य चिन्हको प्रयोग गर्दाखेरि हेर्नुहोस् त, यो लेख्य चिन्हलाई अब यहाँ दिएको पाठमा कहाँ कहाँ कसरी प्रयोग भएको छ। जस्तो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको छोटकरी नाम नै सार्क हो। तपाईलाई थाहा छ सार्कका सदस्य राष्ट्रहरू कुन कुन हुन्? भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, मालदिप, अफगानिस्तान। अफगानिस्तान सार्कका सदस्य राष्ट्रहरू हुन्। अब यसमा हेर्नुहोस् त, चिन्हको प्रयोग कहाँ कहाँ गरिएको छ। चिन्हको प्रयोग छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको छोटकरी नाम नै सार्क हो। यस पछाडि पूर्णविराम दिएको छ, तपाईलाई थाहा छ। यसपछि अल्पविराम दिएको छ। सार्कका सदस्य राष्ट्रहरू कुन कुन हुन् प्रश्नवाचक चिन्ह दिएको छ। नेपाल, भारत, भुटान यी समानताका शब्दहरू आएका छन्, त्यसैले यहाँ अल्पविराम दिएको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, अफगानिस्तान सार्कका सदस्य राष्ट्रहरू हुन्। यसरी हामी प्रयोग गर्न सक्छौँ। अब हेर्नुहोस् त, अर्को अभ्यास गर्नुहोस्। सुन्नुभयो, राम त हिजै अमेरिका पुगेछ, तर के गर्नु, उसको भिसा त नक्कली पो परेछ, ऊ त विमानस्थलबाटै फिर्ता भएछ। हामीले उसलाई कति भनेका थियौँ, स्वदेशमै बसेर काम गरे पनि हुन्छ, विदेश जाने हो भने पनि राम्ररी बुझेर मात्र जानुपर्छ। अब हेर्नुहोस् त, सुन्नुभयो पछि यस्तो प्रश्नवाचक चिन्ह प्रयोग गर्नुपर्नेछ, यहाँ छुटेको छ। राम त हिजै अमेरिका पुगेछ, तर के गर्नु, यो पछाडि हामी अल्पविराम दिन सक्छौँ। उसको भिसा त नक्कली पो परेछ, वाक्य टुङ्गिएको छ, त्यसैले यहाँ पूर्णविराम छ। ऊ त विमानस्थलबाटै फिर्ता भएछ, यहाँ पनि वाक्य टुङ्गिएको छ, यो चिन्ह पूर्णविराम हो। यस्तै हामीले उसलाई कति भनेका थियौँ, स्वदेशमै बसेर काम गरे पनि हुन्छ। ल, यहाँ एउटा मिस्टेक आइहालेछ भाइ बहिनीहरू, यसलाई हटाएर बुझ्नुहोस्। विदेशै जाने हो भने पनि राम्ररी बुझेर मात्र जानुपर्छ, यो पूर्णविराम छ। यसरी हामी चिन्हहरूको प्रयोग गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले बुझिहाल्नुभयो, लेख्य चिन्ह लेखाइको अभ्यासबाट, यसलाई बारम्बार अभ्यासबाट प्रयोग गर्न सकिन्छ। बारम्बारको प्रयासले लेख्य चिन्हहरू सही ढङ्गले प्रयोग गर्न सकिन्छ। त्यसैले यो तपाईहरू पनि यस्तो अभ्यासहरू गर्नुहोस्। यसको अभ्यासको लागि म को हुँ भन्ने पाठबाट धेरै चिन्हहरू प्रयोग भएका छन्। त्यहाँ पनि तपाईहरू हेरेर कसरी कसरी कुन ठाउँमा चिन्ह प्रयोग हुँदो रहेछ त्यो बुझ्न सक्नुहुन्छ। यो चिन्ह प्रयोगका लागि अध्ययनका लागि उपयुक्त पाठ म को हुँ भन्ने पाठ पनि छ। तपाईहरूको पाठ्यपुस्तक पाठ 4 मा त्यसलाई हेर्नुहोला है त, हेर्नुहोस् र अभ्यास गर्नुहोस्। अब हामी काल र पक्षको बारेमा कुरा गर्दैछौँ। काल र पक्षको प्रयोग। एकचोटि यहाँ एउटा अनुच्छेद छ, हेर्नुहोस् त। बालकृष्ण सम महान नाटककार हुन्। उनले नाट्य क्षेत्रको पुरानो युगको अन्त्य गरेका छन् र आधुनिक युगको सुरुवात गरेका छन्। उनी सेक्सपियरबाट प्रभावित थिए। उनले पश्चिमी नाट्य साहित्यको पनि अध्ययन गरेका थिए। उनले पश्चिमी नाट्य शैली पछ्याए। पश्चिमी साहित्यले पनि फड्को मार्दै थियो। यस्ता महान प्रतिभा न हिजो थिए, न आज छन्, न भोलि हुनेछन्। हेर्नुहोस् त, यहाँ हुनमा रेखाङ्कन गरिएको छ। यसले यो क्रियापद हो। यो क्रियापदले काललाई बुझाएको छ। कुन काल बुझाएको छ हेर्नुहोस् त। त्यस्तै गरेका छन्, यो क्रियापदले पनि कालको पक्षलाई बुझाएको छ। त्यस्तै गरेका छन् अर्को छ। थिए, यसले अर्को काललाई प्रतिनिधित्व गरेको छ। यो थिए क्रियापदले। त्यस्तै गरी गरेका थिए, पछ्याए, मार्दै थियो, थिए, छन्, हुनेछन् जस्ता यी क्रियापदहरू हुन्। यी क्रियापदहरूले कालका विभिन्न पक्षहरूको, कालका विभिन्न अवस्थाको सन्दर्भ बुझाएका छन्। त्यसैले काल भनेको समय हो। समयको विभिन्न अवस्था, कालखण्ड, समय लाई बुझाउनेलाई पक्ष भनिन्छ। अर्थात् कालले यो पक्ष भनेको कालभित्रको पनि काल हो। अर्थात् कालको सूक्ष्म पक्षको अध्ययन पक्षले गर्ने गर्छ। यसरी काल र पक्ष हामीलाई थाहै छ, विद्यार्थी भाइ बहिनीहरूले धेरै पढ्नु पनि भएको छ। ल भन्नुहोस् त, काल कति प्रकारका छन् रे? या हामी लेखेर पनि हेरौँ है त। ल, काल चाहिँ कति भन्नुभयो? ठिक छ। काल तीन किसिमका, एउटा वर्तमान काल, ल अर्को भन्नुहोस् त भूतकाल, त्यस्तै अर्को हेर्नुहोस् त भविष्यतकाल। यसरी कालका तीनवटा अथवा काल तीन प्रकारका छन्। अब यी प्रत्येक कालका विभिन्न पक्षहरू छन्। के के पक्षहरू छन् म एकछिन तपाईहरूलाई यो बोर्डमै लेखेर देखाउँछु। यो त तपाईहरूलाई थाहै छ, तपाईहरूले तलैका कक्षाहरूदेखि पनि यी कुराहरू पढ्दै आउनुभएको छ। अब जस्तो वर्तमान काल हेरौँ। वर्तमान कालका कति पक्ष छन् ल भन्नुहोस् त। वर्तमान कालका हो सामान्य पक्ष अर्थात् सामान्य वर्तमान, त्यस्तै अपूर्ण वर्तमान, अर्को पूर्ण वर्तमान। यी वर्तमान कालका पक्षहरू हुन्। अब यी तिनैवटा पक्षहरूमा हामीले कुनै एउटा धातुलाई लिएर वाक्य बनाउन पनि सक्छौँ। अब जस्तो तपाईहरूलाई म यहाँ स्लाइडमा पनि देखाउँछु, हेर्नुहोस् है त। जस्तो धातु र कालका पक्षको रूप, धातु छ, जस्तो सामान्य वर्तमानमा पढ धातुबाट म कथा पढ्छु, म कथा पढ्छु। त्यस्तै यसैलाई पढ धातुबाट सामान्य भूतमा मैले कथा पढेँ, सामान्य भविष्यमा म कथा पढ्नेछु। त्यस्तै लेख धातुको प्रयोग हेर्नुहोस्, तिमी कविता लेख्छौ, तिमीले कविता लेख्यौ, तिमी कविता लेख्नेछौ। यस्तै खेल, ऊ भलिबल खेल्छ, उसले भलिबल खेल्यो, उसले भलिबल खेल्नेछ।
ऊ भलिबल खेल्नेछ पनि हुन्छ। त्यस्तै तिनी कथा भन्छिन्, तिनले कथा भनिन्, तिनी कथा भन्नेछिन्। यसरी पढ, लेख, खेल, भन धातुलाई सामान्य अर्थमा सामान्य पक्षमा प्रयोग गरिएको छ। अब म केही उदाहरणहरू यो पुरुषगत आधारमा, पुरुषका आधारमा पनि प्रयोग गर्नुपर्ने हुन्छ। म एक दुईवटा छोटो केही थोरै उदाहरणहरू प्रस्तुत गर्छु। जस्तो म कथा पढ्छु, यो वर्तमान कालमा हामी आइराखेका छौँ। म कथा पढ्छु यो सामान्य पक्ष हो, वर्तमान कालको सामान्य पक्ष। त्यस्तै ल भन्नुहोस् त अब यो अपूर्ण पक्षमा के हुन्छ? हामीले परिभाषाहरू त पढिसकेका छौँ। कुनै काम सुरु भएको छ र काम सकिएको छैन, काम चालु अवस्थामा छ भने त्यसलाई अपूर्ण वर्तमान भनिन्छ। अब जस्तो ल म कथा पढ्दैछु, म कथा पढ्दैछु यस्तो प्रयोग हुन्छ। त्यस्तै गरी अब पूर्णमा के हुन्छ? काम सुरु भएर सकिएको अवस्था, मैले कथा पढेको छु, मैले कथा पढेको छु। अब यो सामान्य अवस्था, सामान्य पक्ष, अपूर्ण पक्ष र यो पूर्ण पक्षको वाक्य हो। अब यस्तै गरी यसलाई म कथा पढ्छु, हामी कथा पढ्छौँ, यसरी बहुवचनमा हामी कथा पढ्छौँ यस्तो प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अब तैँले कथा, तँ कथा पढ्छस् द्वितीय पुरुषमा, तिमी कथा पढ्छौ, तपाईँ कथा पढ्नुहुन्छ, यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी ऊ कथा पढ्छ, उनीहरू कथा पढ्छन्, यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। यो वर्तमान कालका विभिन्न पक्षहरूमा। त्यस्तै एकचोटि भूतकालका पनि पक्षहरू के के छन् हेरौँ है त। ल सम्झिनुहोस् त तपाईँहरू पनि भूतकालका के के पक्षहरू छन् रे? भूतकालका पक्षहरूमा पनि हो सामान्य पक्ष छ, सामान्य भूत, त्यस्तै अपूर्ण भूत, पूर्ण भूत, त्यस्तै अज्ञात भूत र अभ्यस्त भूत। यो आरेखमा भूतकालका पक्षहरूलाई देखाइएको छ। अब त्यस्तै सामान्य भूत, सामान्यतया कुनै काम भयो भन्ने अर्थमा सामान्य भूतको प्रयोग गरिन्छ। जस्तै अब सामान्य भूत, म यहाँ केही धातुको प्रयोगहरू पनि यहाँ देखाउँछु। जस्तो अघि यो हामीले सामान्य पक्षको हेऱ्यौँ, यसबाट पनि तपाईहरुलाई अझ स्पष्ट हुन्छ। त्यस्तै गरी यो अपूर्ण पक्षको पनि यहाँ एकचोटि हेर्नुहोस्। अपूर्ण पक्षमा पनि हेर्नुहोस्। जस्तो यो अपूर्ण भूत, जस्तो सविता चिठी लेख्दै थिइन्, यसले अपूर्ण भूतलाई सङ्केत गरेको छ। त्यस्तै यसैको वर्तमानमा सविता चिठी लेख्दैछिन्, सविता चिठी लेख्दै हुनेछिन्। अब यो अपूर्ण भविष्यतमा। यसरी यसका चाहिँ जस्तो भूतकालको अरू पक्ष अरू कालको भन्दा दुईवटा पक्ष चाहिँ बढी छ। यो अरूमा चाहिँ सामान्य, अपूर्ण, पूर्ण तिनैवटा कालमा मिल्छन्, यी तिनैवटा पक्ष हुन्छ। भूतकालमा चाहिँ अभ्यस्त भूत र अज्ञात भूत बढी हुन्छ, अर्थात् तिनको पनि अवस्था प्रयोग हुन्छ। अब हामी सामान्यतया यसलाई प्रयोग गरेर हेर्छौँ। ल एकचोटि म सामान्यतया अब लेख धातुको प्रयोग गरी हेरौँ है त। सामान्य भूतमा जस्तो उसले कथा लेख्यो वा कविता लेख्यो, यो सामान्य भूत भयो। त्यस्तै गरी अपूर्ण भूतमा हेर्नुहोस् त, अब यसैको बनाउनुहोस् त के हुन्छ? उसले ऊ कथा लेख्दै थियो, यस्तो प्रयोग हुन्छ, लेख्दै थियो, तैदै प्रयोग भएको। त्यस्तै गरी पूर्णमा के हुन्छ? उसले कथा लेखेको थियो, उसले कथा लेखेको थियो, यसरी प्रयोग हुन्छ। त्यस्तै गरी अज्ञातमा काम भइसकेपछि थाहा भएको, उसले कथा लेखेछ, उसले कथा लेखेछ। अब त्यस्तै अभ्यस्तमा के हुन्थ्यो? के हुन्छ? ऊ कथा लेख्थ्यो, ऊ कथा लेख्थ्यो। यसरी कालका पक्षहरूको प्रयोग हुन्छ। ऊ कथा लेख्थ्यो। अब यहाँ पाँचै पक्षको प्रयोग छ, एकचोटि हेर्नुहोस् त। अब यहाँ लेख धातु प्रयोग गरेर हामीले बनाएका छौँ। अब यहाँ चाहिँ पुरुषका आधारमा पनि प्रयोग गर्न सकिन्छ, वचनका आधारमा। जस्तो मैले कथा लेखेँ, अब हामीले कथा लेख्यौँ प्रयोग हुन्छ। त्यस्तै बहुवचनमा तैँले कथा लेखिस्, तिमीले कथा लेख्यौ, तपाईँले कथा लेख्नुभयो। त्यस्तै गरी उसले कथा लेख्यो, यसरी प्रयोग गर्न सकिन्छ। उसले कथा लेखेको थियो, उनीहरूले कथा लेखेका थिए, यसरी पनि प्रयोग गर्न सकिन्छ। यी कालका पक्ष अनुसार लिङ्ग, वचन, पुरुषका आधारमा प्रयोग गर्न सकिन्छ। यो तपाईँहरू पनि अभ्यास गरी हेर्नुहोस् है त। अब हामी त्यसपछि भविष्यतकालको अलिकति चर्चा गरौँ है। भविष्यतकालका पक्षहरू पनि के के छन् भने ल हेर्नुहोस् है। भविष्यतकालमा पनि सामान्य, अपूर्ण र पूर्ण पक्षहरू छन्। अब हामीले यसलाई यहाँ पछाडिको भूत मेट्यौँ भने यहाँ सबै मिल्छ। सामान्य, अब यहाँ भविष्यत थपौँ, सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। ल, यसरी यो भविष्यतकालका पनि तीनवटा पक्षहरू रहेका छन्, सामान्य, अपूर्ण र पूर्ण। अब यसलाई हामी सुन धातुको प्रयोग गरेर हेरौँ है त। जस्तो ल सुन धातुको प्रयोगबाट यसको प्रयोग, सीता कथा अब सुन्नेछिन्, सीता कथा सुन्नेछिन्, यसरी सुन्नेछिन् यो क्रियाले भविष्यतकालीन पक्षलाई बुझाएको छ। त्यस्तै गरी यसको अपूर्ण पक्षमा हेरौँ, सीता कथा सुन्दै हुनेछिन्, सीता कथा सुन्दै हुनेछिन्। यस्तै गरी अब पूर्ण पक्षमा सीताले, ल भन्नुहोस् त के हुन्छ अरे, सीताले कथा सुनेकी हुनेछिन्। ल यसरी यो सामान्य, अपूर्ण, पूर्ण यो तीनवटा पक्षमा यसरी यो वाक्य सीता कथा सुन्नेछिन् सामान्य भविष्यत, सीता कथा सुन्दै हुनेछिन् अपूर्ण भविष्यत, सीताले कथा सुनेकी हुनेछिन् पूर्ण भविष्यत। अब तिनैवटा कालका वर्तमान, भूत र भविष्यत तिनै कालकालाई कसरी प्रयोग गर्न सकिन्छ होला, एकचोटि हेरौँ है। अभ्यास पनि गरी हेरौँ है त। तलका वाक्यलाई कोष्टकमा दिएका सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। जस्तो निश्चल साइकल किन्छ, हेर्नुहोस् त, निश्चल साइकल किन्छ, यो वाक्यलाई सामान्य भविष्यमा परिवर्तन गर्नुपर्ने छ। या सङ्केत गरेका छ सामान्य भविष्यमा लैजानुहोस् भनेर। त्यस्तै मालतीहरू बजार जाँदैछन्, यहाँ अपूर्ण भूतमा लैजानुपर्नेछ यो वाक्यलाई। कर्णाली प्रदेशमा पनि मोटर बाटो पुग्छ, अज्ञात भूत छ। अब त्यस्तै सुमित्रा पाटन गएकी छन्, पूर्ण भविष्यत, ऊ मन्दिर जान्छ, अभ्यस्त भूत। यसमा परिवर्तन गर्नु पर्नेछ। ल तपाईहरू पनि यी वाक्यलाई आफ्नो कापीमा परिवर्तन गर्नुहोस् त। ल तपाईहरूले परिवर्तन गरेको मिल्छ कि मिल्दैन? ल सँगसँगै हेर्नुहोस् है। निश्चल साइकल किन्छ, सामान्य भविष्यमा के हुन्छ? निश्चल साइकल किन्नेछ। हो, किन्छको सामान्य भविष्यमा के हुने भयो? किन्छ सामान्य वर्तमान। अब यसैलाई सामान्य भविष्यत बनाउनु पर्यो भने किन्छबाट किन्छ किन्नेछ, यो सामान्य भविष्यत भयो, किन्छ किन्नेछ। अब त्यस्तै मालतीहरू बजार जाँदैछन्, अब यो अपूर्ण वर्तमान छ, यसलाई अपूर्ण भूतमा लैजाँदाखेरि जस्तो जाँदैछन् यो क्रियापद छ, अब यसलाई जाँदै थिए, हो यस्तो बनायौँ हामीले, जाँदै थिए। अब के हुन्छ वाक्य? मालतीहरू बजार जाँदै थिए। त्यस्तै गरी अब हेर्नुहोस् त, कर्णाली प्रदेशमा पनि मोटर बाटो पुग्छ। अब पुग्छको अज्ञात भूत के हुन्छ? पुगेछ, पुगेछ, यस्तो बनाउन सक्छौँ। त्यस्तै सुमित्रा पाटन गएकी छिन्, यसलाई पूर्ण भविष्यमा परिवर्तन गर्नु छ, यो पूर्ण वर्तमानको छ। सुमित्रा पाटन गएकी छिन्, अब यहाँ गएकी छिन् छ, यसलाई गएकी थिइन् यस्तो गर्न सकिन्छ, गएकी थिइन्। ऊ मन्दिर जान्छ, ऊ मन्दिर जान्थ्यो। ल यसरी हामी परिवर्तन गर्न सक्छौँ है त। अब अर्को पनि एउटा परिवर्तन गरी हेर्नुहोस् त। जस्तो तलका वाक्यलाई कोष्टकमा दिएका धातु र सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। म बिहान सबेरै उठ सामान्य वर्तमान के हुन्छ? ल भन्नुहोस् त। हो, म बिहान सबेरै उठ्छु। भाइले निबन्ध लेख अज्ञात भूत, भाइले निबन्ध लेखेछ। पर्यटकहरू नेपाल घुम्न आउने गर अपूर्ण वर्तमान, जस्तो आउने गर अपूर्ण, घुम्न आउने गर पर्यटकहरू नेपाल घुम्न आउँदैछन्, आउने गरेका छन्, आउने आउँदैछन् गर्नुपर्ने हुन्छ त्यहाँ। पर्यटकहरू नेपाल घुम्न आउँदैछन्, त्यो आउनेलाई आउँदैछन्, आउँदैछन्। अब यहाँ गर धातुको छ, पर्यटकहरू नेपाल घुम्न आउने गर्दैछन्, यहाँ नमिल्ने रहेछ, यो वाक्य चाहिँ मिस्टेक छ यो है। त्यस्तै हेर्नुहोस् अर्को, आमा रोटी पकाऊ अपूर्ण भविष्यत, यहाँ आमा रोटी पकाऊ अपूर्ण भविष्यत, पकाउँदै हुनुहुनेछ बनाउनु पर्नेछ। त्यस्तै मामाले चक्लेट the सामान्य भूत, मामाले चक्लेट दिनुभयो। भाइ बहिनीहरू, यसै गरी तपाईहरूको पाठ्यपुस्तकमा पनि यस्ता अभ्यासहरू प्रशस्ति छन्, ती अभ्यासहरू तपाईहरू पनि गर्नुहोस्। ल आजको कक्षामा सौहार्दपूर्ण रूपमा सहभागी हुनुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।